देखिन्छ। यो फेरि यो केटी जाला, हेर्नु त कति राम्रो। वा सर
त्यस्तो राम्रो। म खुसी छ, यसरी बस्छु है।
ल वा चिन्छ, साह्रै राम्रो छ। यो कोरियनहरूले आफ्नो नागरिकको लागि चाहिँ ठाउँ ठाउँमा पार्कहरू बनाइदिएर, एक्सर्साइज गर्ने मिसिन राखिदिएर एकदम आफ्नो नागरिकहरूलाई चाहिँ आनन्द आउने वातावरण बनाइदिन्छ, ताकि आफ्नो नागरिकहरू चाहिँ छुट्टीको बेला काममा जानु पर्दैन, त्यो बेला चाहिँ आएर नजिकको पार्कमा बच्चाहरूसँग घुमोस्, रमाइलो गरोस् भनेर चाहिँ एकदमै राम्रो ठाउँ बनाइदिएको हुन्छ पार्कहरू। यो फुलहरू रोपेर, हेर्नु फुल कति राम्रो, कति राम्रो फुल। यो चाहिँ ताल हो। तालको बिच, तालमा चाहिँ काठको पुल बनाएर अनि तालको बिचमा कत्रो ठुलो चाहिँ फुटबल ग्राउन्ड जत्रै ठाउँ बनाइदिएछ। त्यहाँ चाहिँ मान्छेहरू बस्नलाई काठको, यो काठको पुल हो। माथि परबाट छ पुल। यसरी आफ्नो नागरिकहरूको लागि चाहिँ यति राम्रो बनाएर राखिदिएको छ। आज हेलिकप्टर निकै धेरै घुमिरहेको छ, के भएको? निकै घुमिरहेको होइन, कति राम्रो पार्क बनायो। यहाँ पनि यहाँ घर, यहाँ मान्छे घर, यहाँ पार्क साह्रै राम्रो बनाइदिएछ। हेर्नु त, यो भुइँ पनि गिट्टीको भुइँ होइन, यो चाहिँ एकदमै प्लास्टिकको भुइँ हो। नरम नरम छ, लचक लचक हुन्छ। यस्तो दामी बनाइदिएछ ताकि बच्चाहरू यहाँ लडे पनि चोट नलाग्ने गरी बनाइदिएको हुन्छ। एकदमै दामी छ। हेर्नु त, ल यो चाहिँ कोरिया खेङसान है, खेङसानमा छौँ अहिले हामी। घरहरू छ यसरी। यो पार्क हो। हामी त्यो पार्कबाट अझ त्यो पार्कबाट चाहिँ हिँड्दै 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 यहाँ भर्याङ चढेर, काठको भर्याङ चढेर चाहिँ यहाँ काठको भर्याङ चढेर पानीमा आएर यता पारिपट्टि आएको म चाहिँ यहाँबाट पानीमा आएको, यहाँ पारी आएको। हेर्नु हामी अलिकति परसम्म हेर्नु, यहाँ पनि फुल कति राम्रो। यो चाहिँ पानी अहिले हरेक सिजनमा चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ हरियो भएको छ, केही अगाडि फुल फुलिरहेको थियो, अहिले हरियो भयो। अब त्यसपछि फेरि पछि चाहिँ अब सुक्छ, पहेँलो हुन्छ, पहेँलो हुँदा पनि राम्रै हुन्छ। काम पनि गरिरहेको छ मान्छेहरूले, हेर्नु त। यहाँ झार काट्ने काम गर्दैछ। यति राम्रो पार्क बनाइदिएछ, तैपनि पैसा लिँदैन घुम्नलाई। सबै कति राम्रो सजाएर यसरी यहाँ चाहिँ झार काट्दैछ। यहाँ मिसिनले खालि खालि घुम्ने मिसिनले चाहिँ झार काट्छ, झार काट्छ। झार काट्नलाई हेर्नु कति राम्रो, साह्रै राम्रो थियो। यहाँसम्म परसम्म रहेछ पार्क, निकै लामो रहेछ, तर म चाहिँ निकै टाढो जान सक्दिनँ, त्यही भएर म चाहिँ अब यहाँबाट फर्किन्छु। यसरी म चाहिँ यहाँबाट अब फर्किन्छु। बाजेहरूले पुरा सरसफाइ गर्दै हुनुहुन्छ।
यिनीहरू। परैबाट बाटो साह्रै दामी ठाउँ छ। मान्छेहरू अहिले दिउँसो भएको कारणले गर्दाखेरि मान्छेहरू छैन, सबै काममा गएको छ। बेलुकाखेरि चाहिँ यहाँ एकदमै प्याक हुन्छ, बिहान पनि त्यति हुँदैन, बेलुका पख मान्छे एकदमै धेरै हुन्छ। हेर्नुहोस् त, केही समय अगाडि यहाँ चाहिँ पुरा यो रुखमा चाहिँ पुरा फुल फुलेको थियो, अहिले चाहिँ पत्ता छ। फुल फुल्दा पनि एकदमै राम्रो, मान्छेहरू घुम्न आउने, अहिले हरियो हुँदा पनि घुम्न आउने। ल मान्छेहरू यसरी घुम्न हिँडिरहेछ। यसरी कति टाइम बनायो। हेर्नुहोस् है, तपाईँहरू कोरियामा हुनुहुन्छ भने अहिले एकदमै हरियो भएर निकै राम्रो भएको छ। यसो वरपरको पार्कहरू घुम्न जानुहोस्, रमाइलो हुन्छ, राम्रो आनन्द आउँछ। अन्त फुल हेर्नु, फुल हेर्नु त कति राम्रो। मलाई चाहिँ एकदमै घुमघाम गर्नलाई चाहिँ साह्रै मनपर्छ, त्यही भएर म चाहिँ पुरा घुमघाम गर्न जान्छु, दिनदिनै घुम्न जान्छु, दिनदिनै घुम्न जाने, नयाँ ठाउँ जाने, मिठो खानेकुरा खाने, त्यसरी नै जिन्दगी बितिरहेछ आजसम्म चाहिँ। 아이고 너무 예뻐, 꽃 예뻐.
어디요?
हेरिना कपाल के
टोपी लाउनु मान्दैन, अनि त्यसपछि कपालै खोलिदिएको, यही कपालले छेकोस् त्यसको गाला।
यसरी साह्रै राम्रो है दिदी। ल घुम्यो, मजाले घुम्यो, चित्त बुझ्दै गरी। अब म चाहिँ है, अब यो पुल छ, यो पुल तरेर म ऊ पर जाने, पर सोल्टिनीहरू आउँदैछ, दुईजना सोल्टिनीहरू, कति राम्री सोल्टिनीहरू आउँदैछ।
त्यो किनेरको फोटो खिचेको त्यो कहाँको भेटिने
एकदम मजाले घुमियो। ल ल मेरो छोरी चाहिँ आज अलिकति हिँड्दा हिँड्दा थाकेर कपाल सपाल खोलेर आज चाहिँ अब म चाहिँ यहाँबाट हिँड्छु।
उ त्यो बाटोमा।
ल यो पुल हेर्नु त, वाह कति राम्रो छ यो पुल, पुल एकदम दामी पुल छ। वाह यो पुल हो, काठको पुल कति राम्रो, छेउछेउमा बार लाग्यो, एकदम ठुलो छ यो लामो।
2 किलोमिटरभन्दा बढी लम्बाइ चौडाइ छ यो तालको। हेर्नु यहाँ कति दामी ठाउँ छ यहाँ बस्ने ठाउँ। वा चौरी छ चौरी, हेर्नु त हो, कत्रो कत्रो ठुलो चौरी, तालको बिचमा कत्रो ठुलो चौरी हेर्नु त। वा सानो बनाएको है। कति राम्रो घर छेउमा रुख बिरुवा लगाएको। धेरै लामो भएर म यता धेरै लामो छ, यता साइडमा पनि टन्न लामो छ यो पुल छ यहाँनिर हेर्ने ठाउँ छ। अनि फनक्क फर्केर हेरे अर्को साइडमा पनि छ, हेर्नु है, हेर्ने यता भयो, यता साइडमा पनि छ, हेर्नु यता साइडमा पनि कति टाढासम्म छ पुल छ, एकदम राम्रो छ भयो। म चाहिँ सिधा जान्छु, अघि म यहीँबाट आएको, जान्छु म। इमर्जेन्सीमा यहाँ लाइफ ज्याकेट पनि राखेको रहेछ। वा कत्रो ठुलो पुल छ, यहाँ गाडी नै छिर्छ। हेर्नु त, फेवतालमा साइली डुङ्गा सलाल, सम्झनामा तिम्रो तस्बिरै छ ल। यस्तो देखेपछि त्यस्तो गीत मनपर्छ मलाई पनि। आजभोलि बुढाबुढी मान्छेहरूलाई अब सहारा छोराछोरी साथमा हुँदैन, अनि सहारा कुकुर हेर्नु त, बुढाबुढी मान्छेहरूलाई कुकुर सहारा। अनि हो यसरी पुल हेर्नु कति दामी घर, हेर्नु है, वाउ सो ब्युटिफुल। यहाँ अघि हजुरबा हजुरआमाहरू यहाँ घाँस काट्दै हुनुहुन्छ है। यो यहाँ पनि फुल हो, रातो फुल र फुल। हजुरआमाहरू घाँस काट्दै हुनुहुन्छ। यहाँ चाहिँ उहाँको ढाडमा चाहिँ के लेखेको छ भन्दाखेरि खेङसानसी खौमन खन्द्रे, यो खेङसानको यो पार्कको चाहिँ रेखदेख गर्ने व्यक्ति भनेर लेखेको छ। हेर्नु त, यसरी कति राम्रो सुन्दर पार्क बनाएर मान्छेले सुन्दर पार्क बनाएर घुम्नलाई, आफ्नो नागरिकलाई घुम्नको लागि यस्तो राम्रो पार्क बनाउँछ, पैसा पनि लिँदैन। तर हाम्रो नेपालमा चाहिँ यस्तो अलिकति कसैले बनायो भने पनि पैसा लिएर बिजोग बनाउँछ। वाउ, फुल। यो अघि यता यता पल्लो यो बाटो भएर पर ठुलो ठाउँ छ यो घुम्ने ठाउँ। कति राम्रो ठाउँ ल। हजुरआमाहरू यहाँ सफा गर्दै हुनुहुन्छ।
चाहिँ सफा गर्दै हुनुहुन्छ। मजाले सफा गर्ने, टक्क लगाएर सरसफाइ गर्ने, बस्ने काम। बाजेलाई यसरी सफा गरे खासै काम त छैन, त्यही पनि यसरी थोरै सफा गर्दा पनि 1,50,000सम्म कम्तीमा उनीहरूले पाउँछ। हेर्नु त यहाँ मान्छेहरू अहिले व्यस्त छ, सबै मोबाइलमा व्यस्त छ। ठाउँ ठाउँमा सिसिटिभी राखिदिएको छ। यहाँ एक्सर्साइज गर्नको लागि एक्सर्साइज गर्ने मेसिनहरू बनाइदिएको छ है। यहाँ बस्ने घर हेर्नु कति राम्रो, कति राम्रो घर छ। अहिलेको त्यो बिल्डिङ चाहिँ स्कुल हो यहाँको, खेङसान खोदोङ हाक्यो, खेङसान हाई स्कुल हो। अन्त अघि म अर्कैतिरबाट हिँडेको, यहाँ पनि यहाँ मान्छे कम त धेरै छ नि त। कति रमाइलो यहाँ फुल फुल फुल, फुल, रातो फुल, सेतो फुल। हेर्नु त काठको पुल कम त धेरै छ नि त्यहाँ। यो काठको पुल, यो काठको पुल हेर्नुहोस्, त्यहाँ पर कम त धेरै छ नि त। वा काठको पुल, पुलै पुल छ यहाँ पनि। हेर्नु त यहाँ मान्छेहरू है फोटो खिचेर वा टिकटक बनाएर यसरी यसरी मान्छेहरू खुसी भएर बसिरहेछ। बुढाबुढीहरू यहाँ पुरा बुढाहरू पुरा के खेलेर बसेको, हाम्रो नेपालको बाघचाल जस्तै खेलेर बसेको। 안녕하세요.
공식이다, 공식. 여기까지는 공식이야. 여기까지는 딱 공식이다. 저것부터 이제 10분. 야전에.
के खेल्नु भएको उहाँहरूले मैले बुझ्न सकिनँ।
कोरियामा काम गर्नेलाई फुर्सद छैन, काम नआउनेलाई यस्तो फुर्सद छ कि। ओ यहाँ पुल कति हो कति, यो चाहिँ धेरै पनि रहेछ, अहिले चाहिँ बन्द गरेर रहेछ। वाउ, सेतो। वाउ। साह्रै मजाले घुम्यो आज। यहाँ सानो टोइलेट पनि बनाइदिएको रहेछ। पल्लोपट्टि निकै ठुलो छ, यहाँ चाहिँ थोरै सानो रहेछ। मजाले घुमेँ है आज म। यहाँ त कति दामी छ। ल म चाहिँ यहाँ हिँडेर घुमेर मजाले रमाइलो गरेँ। तपाईँहरू चाहिँ यो भिडियो हेरेर रमाइलो गरिदिनु होला। धन्यवाद।